झट्ट हेर्दा मेला बजार जस्तो आउने र जानेको लर्को ठुलै देखिन्छ। केही दिनदेखि इलाम नगरपालिकाको राजदुवाली क्षेत्रमा शिला उत्खनन गरिएको घटनाले ठूलो हंगामा मचाएको देखिन्छ। आस्था र विश्वास मानिसमा भर पर्ने भएका कारण आउने र जाने मानिसका बीचमा पनि धेरै थरीका विचार सुन्न पाइन्छ, जसले गर्दा शिला उत्खनन गर्ने कार्य गर्यो उनको चर्चा भन्दा पनि दैनिक रूपमा विभिन्न स्वरूपका धामी झाँक्रिनीहरूका प्रदर्शन भने निकै आकर्षक र चाख लाग्दो देखिन्छ। नेपाली समाज धर्म, संस्कृति र आस्थाको केन्द्र बिन्दुमा रहने समाज भएकाले पनि होला यस्ता कुरामा अलि चासो नै दिएको पाइन्छ। यता त्यही भएर पनि राजदुवाली क्षेत्रमा दर्शनार्थीको निकै बाक्लो उपस्थिति देखिन्छ। खैर जे होस्, यदि देवीको उत्पत्ति भएको हो र साँच्चै त्यस क्षेत्रमा देवीको बास रहने हो भने त्यस क्षेत्रको बलियो पर्यटन, जसमा पनि धार्मिक पर्यटन बलियो हुने देखिन्छ। तर यी सबै वास्तविक टुङ्गो नलाग्दा र नलागुन्जेलसम्म शिवको ताण्डव नाच जस्तो मात्र देखिन्छ। आजसम्म शिला नदेख्ने र कसैलाई सपनामा दिएको भन्दै जाँदै गर्दा धेरै धामी झाँक्रिनी पहिला पनि देखि नै देवीको बास रहेको भन्दै विभिन्न भाष्य निर्माण गरिएको पाइन्छ। हाम्रो कामना छ त्यस क्षेत्रमा देवीको बास रहोस् र त्यस क्षेत्रको धार्मिक पर्यटन फस्टाओस्। शुभकामना।